नमस्ते and welcome back to my channel. म सुजाता फुयाल आज पनि उपस्थित भइसकेकी छु 15 डेजको रिल च्यालेन्जको डे 5 लिएर। आजको टपिक रहेको छ माइन्डसेट एन्ड पोजिटिभिटी। आजसम्म जति पनि सफल व्यक्तिहरू हुनुहुन्छ र जो सफल हुन चाहनुहुन्छ उहाँहरूको माइन्डसेट कस्तो हुन्छ भन्ने विषयमा आज म चर्चा गर्नेछु। भिडियो अन्तिमसम्म हेर्नुहोला। भनिन्छ नि, तपाईँ जे सोच्नुहुन्छ त्यही बन्नुहुन्छ। आज तपाईँको कन्डिसन तपाईँले रिलेट गरेर हेर्न सक्नुहुन्छ। तपाईँ आज जुन स्थितिमा हुनुहुन्छ त्यो सबै तपाईँको माइन्डसेटको उपज हो। जस्तो तपाईँको फाइनेन्सियल कन्डिसन होस्, फ्यामिली कन्डिसन होस् अथवा तपाईँको हेल्थको कन्डिसन होस्, यो सबै तपाईँको कस्तो छ त्यो भनेको चाहिँ तपाईँले सोच्ने सोचको उपज हो। तपाईँ कस्तो तरिकाले सोच्नुहुन्छ, ग्रोथ माइन्डसेटको हुनुहुन्छ अथवा फिक्स्ड माइन्डसेटको हुनुहुन्छ, त्यसैको उपज चाहिँ तपाईँको रिजल्ट तपाईँले देख्न पाउनुहुन्छ तपाईँको लाइफमा। तपाईँले पृथ्वीको एउटा यस्तो नियम छ कि तपाईँले गाँजा रोपेर धानको एक्सपेक्टेसन गरेर कहिले पनि त्यो तपाईँले रिजल्ट पाउनुहुन्न। तपाईँले जे रोप्नुहुन्छ त्यही नै पाउनुहुन्छ। यदि तपाईँको माइन्डसेट पोजिटिभ छ भने तपाईँले रिजल्ट पनि पोजिटिभ नै पाउनु भएको हुन्छ र तपाईँको माइन्डसेट चाहिँ नेगेटिभ छ तर तपाईँले आफ्नो लाइफमा हरेक कुरामा रिजल्ट चाहिँ पोजिटिभ खोजिरहनु भएको छ भने तपाईँ गलत हुनुहुन्छ। त्यसैले तपाईँ सक्सेसफुल हुन चाहनुहुन्छ भने तपाईँले तपाईँको माइन्डसेट चाहिँ ग्रोथ माइन्डसेट बनाउनु पर्यो, न कि फिक्स्ड माइन्डसेट। अब तपाईँले ग्रोथ माइन्डसेट कस्तो हुन्छ भनेर सोच्नुहुन्छ भने जति पनि मान्छे विकास हुन्छन्, जति पनि मान्छे सक्सेसफुल हुन्छन्, पोजिटिभ हुन्छन्, उनीहरूको माइन्डसेट कस्तो हुन्छ भने उनीहरू जहिले पनि सिक्नको लागि तयार हुन्छन्। उनीहरू लडेर मिस्टेक्सबाट जहिले पनि मिस्टेक गरेर डराउँदैनन्, मिस्टेकबाट नै उनीहरू सिकिरहेका हुन्छन् र उनीहरू अघि बढिरहेका हुन्छन्। तर फिक्स्ड माइन्डसेटका व्यक्तिहरू चाहिँ तपाईँको सिक्नबाट डराइराखेका हुन्छन्, उनीहरू सिक्न खोज्दैनन्, नयाँ नयाँ कुराहरू, नयाँ नयाँ च्यालेन्जेसहरू चाहिँ एक्सेप्ट गर्न खोज्दैनन्, च्यालेन्जलाई उनीहरूले अभोइड गरिरहेका हुन्छन्। तर ग्रोथ माइन्डसेटका व्यक्तिहरू चाहिँ नयाँ च्यालेन्ज आयो भने चियर्स गर्छन्, ओ my God, यो च्यालेन्ज चाहिँ म बिट गरेर देखाउँछु, यति गर्छु, यो त सक्छु म, अरूले सक्छ मैले किन सक्दिनँ, सबैले गरिरहेछन् भने म पनि उस्तै मानव त हो नि, मैले पनि त चाहेँ भने सक्छु, उसले पनि त चाहेर दुःख गरेर भएको हो नि त भनेर उनीहरूले त्यो तरिकाले सोच्छन्। तर फिक्स्ड माइन्डसेटका व्यक्तिहरूले चाहिँ ट्यालेन्टलाई महत्त्वपूर्ण तरिकाले हेरिरहेका हुन्छन् अथवा कोही व्यक्तिले केही गरिरहेको छ अथवा कोही व्यक्ति सक्सेसफुल भइरहेछ भने उनीहरूले त्यसलाई ट्यालेन्टको श्रेय दिइरहेका हुन्छन्, न कि उनीहरूको कन्सिस्टेन्सी, उनीहरूको मेहनत, उनीहरूले त्यहाँभित्र ब्याकग्राउन्डमा कति दुःख गरिरहेछन् त्यो कुरालाई उनीहरूले हेर्दैनन्। उनीहरूले उनीहरू ट्यालेन्ट छन्, म चाहिँ ट्यालेन्ट हुन सकिनँ, म चाहिँ त्यो गर्न सक्दिनँ भन्ने तरिकाले सोचिरहेका हुन्छन्। यता ग्रोथ माइन्डसेटका व्यक्तिहरूले चाहिँ सधैँ यो संसारमा जन्मिने सबै व्यक्तिहरू जन्मिँदै ट्यालेन्ट लिएर आएका हुँदैनन्, उनीहरूले पनि सिकेर आएका हुन्, मैले पनि सिकेर नै माथि बढ्न सक्छु भन्ने माइन्डसेटले उनीहरूलाई निरन्तर प्रयास गर्न कन्सिस्टेन्सीतिर लैजान्छ। कन्सिस्टेन्सी ले चाहिँ के गराउँछ भने तपाईँ जति लडे पनि हार्दै हार्नुहुन्न, फेरि उठ्नुहुन्छ, फेरि सिक्नुहुन्छ, फेरि लड्नुहुन्छ, फेरि उठ्नुहुन्छ। यसले तपाईँलाई यस्तो बनाइदिन्छ कि जति लडे पनि अब तपाईँलाई कसैले पनि बिट गर्न सक्दैन। त्यो तपाईँको एउटा तपाईँले चाहेको सक्सेस पाउनको लागि उनीहरूले जे पनि गर्न तयार हुन्छन्, जीवनमा जति पनि रिस्क मोल्न तयार हुन्छन्। त्यसैले उनीहरू एउटा लेभलमा निरन्तर प्रयास गरिरहेको हुनाले चाहिँ उनीहरूले एउटा लेभलमा पुगेर सक्सेस पाउने गर्छन्। र फिक्स्ड माइन्डसेटका व्यक्तिहरू चाहिँ बिचमै मैले सकिनँ, मैले हुँदैन, म ट्यालेन्ट छैन भनेर चाहिँ त्यहीँबाट उनीहरू पछि पर्ने गर्छन् र उनीहरू जीवनमा कहिले पनि अगाडि बढ्न सक्दैनन्। यसका साथसाथै सक्सेसफुल व्यक्तिहरूले चाहिँ मोटिभेसनलाई भन्दा निरन्तरतालाई, कन्सिस्टेन्सीलाई चाहिँ बढी ध्यानमा राखेका हुन्छन्। जस्तो तपाईँले मोटिभेसनले के हुन्छ भने तपाईँ एकैछिन मोटिभेट हुनुहुन्छ र त्यसले तपाईँको मुड स्विङ्स गर्ने, कहिले हाई मोटिभेसनमा पुग्नुहुन्छ र कहिले लो हुन्छ। मुड अनुसार चाहिँ तपाईँले मोटिभेसनले चाहिँ काम गरेर आएको हुन्छ। तपाईँको मुड अनुसार कतिखेर गर्न मन लाग्छ, कतिखेर गर्न मन लाग्दैन। तर कन्सिस्टेन्सीले के गर्छ भने तपाईँलाई निरन्तर गराइरहन्छ। तपाईँ मुड अफ होस्, अन होस्, दुःख होस्, वेदना होस् अथवा हाँसो खुसी उल्लास होस्, तपाईँले गर्नुपर्ने कुरा तपाईँ डिसिप्लिनमा बसेर निरन्तर गरि नै रहनु भएको हुन्छ, जसले चाहिँ तपाईँलाई एउटा सक्सेस लेभलमा पुग्नको लागि एकदमै ठुलो हेल्प गर्छ। हामीले देख्दाखेरि सानो सानो ह्याबिट जस्तो लाग्छ, जस्तो डेली लाइफमा हामी बिहान सधैँ 5 बजे उठ्छौँ, त्यो सधैँ नै निरन्तर 5 बजे उठ्ने, एक्सर्साइज गर्ने, राम्रो कुराहरू पढ्ने, सोच्ने, अनि अरूलाई पनि हेल्प गर्ने, एकअर्कासँग खुसी बाँड्ने, दुःख बाँड्ने, यो सानो सानो ह्याबिटले नै तपाईँलाई सक्सेसको बाटोमा लगिरहेको हुन्छ, जुन चाहिँ प्राय मान्छेहरूले चाहिँ यो कुरालाई ध्यान नदिएर सानो सानो कुराले होइन कि ठुलो ठुलो उपलब्धि पाउनलाई चाहिँ यो सानो कुराले खासै म्याटर गर्दैन भन्ने कुरा चाहिँ सोचिरहेका हुन्छन्, जुन एकदमै गलत छ। तपाईँले गर्नुभएको सानो सानो मोमेन्टले नै, सानो सानो तपाईँको सफलताले, सानो सानो डिसिप्लिनले नै तपाईँलाई माथि पुर्याउने हो। त्यसैले तपाईँले एक दिन मोटिभेट भएर उचालेर कति गर्न खोज्ने र अनि भोलिपल्ट अब होस् फेरि भनेर थचक्क बस्ने जस्तो टाइपको तपाईँको ह्याबिट भयो भने, कन्सिस्टेन्सी भएन, निरन्तरता भएन भने तपाईँ सफल कहिल्यै हुनुहुन्न। किनकि लाइफमा अप्स डाउन अनि कति धेरै हर्डल्सहरू आउनु स्वाभाविक कुरा हो। त्यसलाई चिरेर त्यो आउँदा पनि अलिकति पनि नहल्लिकन त्यो पोजिटिभिटीलाई, त्यो तपाईँको डिसिप्लिनलाई कायमै गरेर अघि बढ्ने मान्छे मात्रै सफल हुने गर्दछन्। त्यसैले यदि सफल हुन चाहनुहुन्छ भने यति कुरा ध्यान दिनुहोस् कि स्किल जन्मिँदैन, बनाइन्छ। जो निरन्तर सिकिरहन्छ ऊ अघि बढिरहन्छ। त्यसैले आजैदेखि let's start small, stay consistent and build confidence. यति भन्दै भोलि अर्को टपिक लिएर तपाईँहरू समक्ष आउने नै छु। त्यतिन्जेलको लागि बिदा दिनुहोस्। नमस्ते।